हजुर।
यस्तो गरेर त कुनैले पनि गर्नु सकेको, कसैले पनि सकेको थिएन क्या यसरी गर्नु।
हजुर।
अब भनौँ ठुलो बडा मान्छेलाई गर भनौँ हाम्रो यस्तो भयो भन्दा
हजुर हजुर।
कुनैले त्यो कान ठाडो नलाउने क्या।
अब आज हामीले चाहिँ हामीसँग 34वटा ग्याबिन छ भन्ने कुरा आएको छ। त्यति चाहिँ 34वटा।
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 सक्छौँ आज हामी?
सक्छौँ 34वटा। हामीले 50 भन्दा उकालो लगाइरहेको थियो, 34 त छिटै सकिन्छ।
यस्तै गरेर सानो सानो कुरा गरेर हाम्रो स्वरोजगार मिले, देश राम्रो बनेदेखि, अनुशासन बनेदेखि हामीलाई पनि आफ्नो देशमा गरौँ भन्ने आँट आउँछ, हिम्मत आउँछ।
अब यो यस्तो पनि जानु पर्यो, कति यो मात्रै पाखा भित्ता मात्रै जाने भनेर किसानलाई पनि दिनुपर्छ भन्ने कुरा नयाँ निकाल्नु भयो, राम्रै कुरा हो यो।
अनि हामी धरान 6 पानबारीको तर्फबाट, सम्पूर्णको तर्फबाट चाहिँ हाम्रो धरानका मेयर श्रमपिता हर्कराज साम्पाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आज हामी धरान वार्ड नम्बर 6 आइपुगेको छौँ। नमस्ते। र यहाँ आज चाहिँ कुलो, किसानहरूको कुलो मर्मत गर्नको लागि मेयर हर्क साम्पाङज्यूले आह्वान गर्नुभएको छ।
सर नमस्कार।
यो वार्ड नम्बर कति पऱ्यो सर? यो 5 कि 6?
6 नम्बर हजुर।
6 नम्बर। के ठाउँ भन्छ यसलाई?
यसलाई पानमारा, यसलाई राजरानी जाने बाटो भन्छ यो।
माथिल्लो? ए माथिल्लो।
यो माथिल्लो पानमारा झोलङ्गे पुल।
ओहो, झोलुङ्गे पुल होइन?
हजुर,
यहाँ चाहिँ किसानहरूको कुलोलाई एकदमै ठुलो क्षति पुगेको थियो पहिले पनि।
खेतीयोग्य जमिन रहेछ यहाँनिर।
खेतीयोग्य जमिनहरूलाई।
त्यसलाई पानीले कटान गरेपछि यो पुललाई तहस नहस गरेपछि खेतीलाई छेद विच्छेद गरेको छ। त्यसले गर्दाखेरि यो कुलो निर्माण गरेर तार जाली हालेर त्यसको कुलो निर्माण पश्चात चाहिँ कृषकहरूलाई पनि अलिकति फाइदाजनक हुने काम गर्नु पर्यो।
पक्कै पक्कै पनि किसानलाई राहत दिने काम हो यो, होइन?
किसानले राहत दिने काम र अर्को खोला कटानबाट जोगाउने काम पनि
हजुर हजुर, जोगाउने काम हो यो। पक्कै पनि। ल, हामी अहिले धरानको खेतीयोग्य जमिन भएको, उब्जाउ जमिन भएको वार्ड नम्बर 6 को पनि माथिल्लो सिरानतर्फ झोलुङ्गे पुलतर्फ आएका छौँ र सेरा खोला तर्फ अब हामी जानेछौँ। यहाँ हाम्रो 88 वर्षको बाजे पनि हुनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो काजीमान बाजे। ल हेर्नुहोस्, अब यहाँबाट हामी खोलातर्फ झर्दैछौँ। र त्यसमा यो पहिले जेठमा, जेठ 16 जस्तो लाग्छ, त्यतिखेर जुन अचानक आएको बाढीले किसानहरूको खेतलाई क्षति पुर्याएको थियो, त्यो बेलामा रिपोर्टिङ गर्न म पनि आएको थिएँ र त्यति बेला पनि उहाँहरूले माग गर्नुभएको थियो कि यो ठाउँमा चाहिँ होइन यो रोकथाम गर्नुपर्छ, कुलोको मुहानलाई पनि भत्काएको थियो। दाजु हजुर यतै हो? कहाँनिर हजुरको घर?
मैले त मेरो यहीँ परतिर हो।
यो ठाउँलाई के भन्छ ठ्याक्कै भनिदिनुहोस् त।
यसलाई त नहर कुलो भन्छ, खनाले कुलो, झोलुङ्गे पुल,
नहर कुलो। हजुर हजुर। वार्ड नम्बर 6।
वार्ड नम्बर 6।
यता तपाईँहरूको यो कुलोलाई असर गरेको थियो पहिले मुहान, त्यो जेठमा होइन?
पहिले धेरै खेप अवसर गऱ्यो उनीहरूले त।
हजुर,
परपरार बजेट परेर पनि एकखेप झ्याप्पै बनाएर निकालेको, भत्काइदियो, फेरि पनि भत्कायो।
भत्काइदियो हो, भत्काइदियो। अस्ति रिटेनिङ वालले भत्काएको रहेछ त ल, होइन? हजुर
यो अहिले भत्काएर यो अहिलेको चाहिँ रोकथामका लागि मात्रै छ यो क्या।
हजुर हो। अब आज मेयर हर्क साम्पाङको नेतृत्वमा यहाँ श्रमदान गर्न सबै विभिन्न वडाबाट आउनु भएको छ, चितवनबाट पनि आउनु भएको छ, मैले सुनेको आज इलामबाट पनि आउँदै हुनुहुन्छ अरे।
हजुर हजुर, एकदम राम्रो यो।
कस्तो लाग्यो तपाईँलाई यो काम? हजुर
यस्तो गरेर त कुनैले पनि गर्नु सकेको, कसैले पनि सकेको थिएन क्या यसरी गर्नु।
हजुर।
अब भनौँ ठुलो बडा मान्छेलाई गर भनौँ हाम्रो यस्तो भयो भन्दा
हजुर हजुर।
कुनैले त्यो कान ठाडो नलाउने क्या, आएर हेर्ने अनि फेरि फर्केर नआउने।
पहिले पहिले।
पहिले पहिले यहाँ धेरै दुःख थियो। एउटा काठमाडौँबाटै अलिकति ठेक्का परेर यो भूपेन्द्र भट्टराईको दाजुले,
हजुर, मातृका भट्टराई
मातृका भट्टराईले अलिकति बजेट पारिदियो र यो उता मैले 20 वर्ष काम गरेको यहाँ चौकीदार र यो पानी ल्याउने बाँड्ने काम कुलोमा।
यो कुलोमा। हजुर।
अनि अब अहिले चाहिँ बिमारी पनि भइयो, अलिक बुढो भइयो, अनि नसकेर अर्को अर्कोलाई राखेको क्या।
ए हजुर हजुर। ए जस आजको यो श्रमदाताहरूको अथवा श्रमदानको लागि आउनुभएको यो उपस्थिति देख्दा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो। म अर्को साम्पाङलाई त अहिले नमस्कार गरिराखेर हात मिलाइराखेर छ।
ए हात मिलाएर जानुहुने कि मिलाइसक्नुभयो?
मिलाएको छैन अब जाने। यहाँ म काम गर्ने यो सक्दिनँ।
ए हजुर हजुर।
आइसोमा 10 दिन बसेर आएको कि अस्ति माथिबाट कुलो निकाल्न पनि लट्ठी टेकेर आएर अराएँ यसरी गर्नु है भनेर।
अँ ए हजुर हजुर। ए
अब यो अझै यहाँ एउटा के गल्ती भइरहेको छ भने यो डोजर त आयो नि हाम्रो, सानोवाला चाहिँ डोजर आएर माथिबाट गएर हेर्नुहोस् त, त्यहाँ दुई चारवटा ढुङ्गा छ नि, त्यो ढुङ्गा चाहिँ यतापट्टि तानिदिनु हो भने यहाँ धेरै अडिलो भएर थाम्ने थियो क्या।
हजुर हजुर। हजुर, ओ सही भन्नुभयो।
यसले तान्न सकेन, यो भएन।
ए
अब त्यसले आएर खोलामा यतै त्यो जुन जाली बाँधेर अड्डी लगाएको छ नि हामीले, यतैपट्टि चाहिँ कोट्याउँदैछ, उतापट्टिको माथि गएर चाहिँ पसेर हेरी हेर्नुहोस् त।
ल दर्शक महानुभाव, मैले स्थानीय बाजेसँग पनि कुराकानी गरेँ। नमस्ते बहिनी। र यो ठ्याक्कै सेरा खोला हो र सेरा खोलामा यसरी बगरैभरि आज सेरा खोलैभरि श्रमदाताहरू हुनुहुन्छ। र दर्शक महानुभावहरू, आज एकदमै महत्त्वपूर्ण आजको श्रमदान किसानहरूको खेतबाली जोगाउन, किसानहरूको कुलो जोगाउनको लागि हुँदैछ। र यहाँ हामी देख्न सक्छौँ पारिपट्टि यसरी कटान गरिरहेको छ किसानको, यहाँ धान हामी देखिरहेका छौँ र यसरी कटान गरिरहेको छ। यही कटानलाई जोगाउनको लागि यहाँ तार जाली लाउने काम, श्रमदानको बृहत काम आज भइरहेको छ। ल ल हेर्नु, धमाधम यहाँनिर चाहिँ तार जालीको लागि ढुङ्गा सङ्कलन गर्ने, त्यसै गरी ढुङ्गा फोड्ने, पारिपट्टि जाली लगाउने काम सुरु भइसकेको छ। यतापट्टि चाहिँ डोजरले त्यहाँनिर ठाउँ बनाउँदैछ पक्कै पनि। दर्शक महानुभावहरू, आज स्थानीयवासीहरूको पनि निकै ठुलो उपस्थिति छ पक्कै पनि। ल दर्शक महानुभावहरू, यहाँ पनि जाली बोक्ने काम धमाधम हुँदैछ। ल यहाँनिर यसरी यो ठुलो वाल पल्टाएको छ दर्शक महानुभावहरू, यो बाढीले। ल हेर्नुहोस् त यहाँनिर। ल यहाँ स्थानीयहरू पक्कै पनि युवाहरू सबैजना जुट्नु भएको छ। यो माथि झोलुङ्गे पुल। सर हजुर कहाँबाट आउनुभयो?
चितवनबाट।
चितवनबाट। ओहो, हिजो तपाईँहरूले बेल्चा होइन सामानहरू औजारहरू लिएर आउनुभएको थियो।
हजुर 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 हजुर।
ल
त्यसपछि अहिले हामी खोलामा श्रमदान गर्न आएको।
हजुर
अब हामी चाहिँ अब यतै बस्यो हिजो, अनि आज चाहिँ अब जाउँ न त सरहरूसँगै हामी हातेमालो गरौँ भनेर त्यो श्रममा आइयो।
हजुर हजुर
खोलाको ढुङ्गै भ्याइयो। यति धेरै मान्छेहरू, यति धेरै चाहिँ अब पब्लिकहरूले सपोर्टको अनुसार आउँदाखेरि चाहिँ श्रमदान त सुनिन्थ्यो, भिडियोमा देखे अनुसार भन्दा पनि यहाँ आएर हेर्दाखेरि चाहिँ
हजुर हजुर, झन् उत्साह जाग्यो होला होइन सर यहाँ?
धेरै धेरै हाम्रो गाउँठाउँमा पनि यस्तै भएदेखि हामी पनि गइन्थ्यो।
पक्कै पनि। हजुर,
हामी त अब चितवनबाट आएको हो नि त।
कतिजनाको टोली आउनुभएको छ तपाईँहरू?
14जना छ सर।
14 जनाको टोली।
हजुर,
अब आज श्रमदान गर्नुहुन्छ, त्यस पछाडि कहिले फर्किने?
आज हामी श्रमदान गरेर बेलुका हामी फर्किन्छौँ।
ए बेलुका फर्किनुहुन्छ, गाडीमै आउनुभयो होला।
हजुर हजुर
ओहो, ल दर्शक महानुभावहरू, ल दर्शक महानुभाव, उहाँहरू चितवनबाट आउनुभएको छ र आज श्रमदान गरेर बेलुका फर्किने भन्ने हुन्छ। यहाँ हाम्रो इन्जिनियर प्रभात तामाङजी। ल आज यता पनि तपाईँको भाग पर्यो,
भाग पर्न आयो,
श्रमदानले तपाईँलाई पनि नछोड्ने भयो,
श्रमदानले छोड्ने भएन भन्दा पनि काम हो, काम गरौँ न, काम गरौँ।
काम गरौँ होइन। र पनि अब सरकारी अब कर्मचारी चाहिँ शनिबार चाहिँ अब बिदा हुन्छ होइन, एक दिन यसो फुर्सदमा परिवार घुमघाम भन्ने हुन्छ नि त,
हजुर हो, हुन्छ छ पनि, त्यही पनि काम गर्नु पऱ्यो।
जिम्मेवारी होइन।
हजुर,
ल हुन्छ। अब आज के के हुन्छ प्रभातजी?
अब आज हल्का प्रोटेक्सनको काम हुन्छ होइन, त्यही हाम्रो ग्याबिन वालहरू लाग्छ, जहाँ जहाँ अलिकति क्रिटिकल छ त्यहाँ त्यहाँ मात्रै लाउने काम हुन्छ।
ए हजुर, ए
त्यस्तै छ आज।
भनेपछि कतिवटा ग्याबिङ हामीले यहाँ टार्गेट
अब आज हामीले चाहिँ हामीसँग 34वटा ग्याबिन छ भन्ने कुरा आएको छ, त्यति चाहिँ 34वटा 34वटा
34वटा सक्छौँ आज हामी।
सक्छौँ 34वटा। हामीले 50 भन्दा उकालो लगाइरहेको थियो, 34 त छिटै सकिन्छ।
ल हुन्छ, धन्यवाद प्रभातजी। ल उहाँ हाम्रो इन्जिनियर प्रभात तामाङजी हुनुहुन्छ, उहाँ पनि आउनु भएको छ। यो सर अघि हाम्रो कुरा हुँदै थियो होइन, चितवनबाट तपाईँहरू यहाँ आउन चाहिँ के कुराले एकदमै प्रेरित गर्यो तपाईँहरूलाई?
हजुर हजुर यो चाहिँ यस्तो छ सर, म त खास भन्नुपर्दाखेरि जापानबाट छुट्टीमा आएको मान्छे हो।
ए हजुर
म एकदम छोटो छुट्टीमा 20 दिनको छुट्टीमा आएको मान्छे हो।
हजुर,
मलाई चाहिँ उहाँ हामी सबभन्दा देशमा बस्ने मान्छे भन्दा पनि विदेश हिँडेका युवाहरूलाई चाहिँ देशको धेरै नै माया हुन्छ। आफ्नो परिवार छोडेर जानेको पीडा अब हामी देशलाई थाहा छ। अनि अब त्यो कुराले नै गर्दा चाहिँ अब म चाहिँ 20 दिनको छुट्टीमा भयो भने एक दिन भयो भने म श्रमदान गर्छु, मेरो देशको लागि पसिना बगाउँछु भन्ने चाहिँ मेरो इच्छा हो। अलिअलि पसिना आइ पनि सक्यो, अलिअलि ढुङ्गाहरू पनि बोक्यो, ढुङ्गा पनि बोकियो होइन। अब यस्तो तरिकाले गर्दाखेरि हामी बिहान चाय पनि नखाइकन उठेर आएको हो बिहान 7 बजे होइन। अहिले पनि भोक भनेको जिरो, केही छैन। अझै पनि काम गर्ने जागरुक छ सबैजनामा। यस्तो जमात देख्दाखेरि चाहिँ हर्क साम्पाङजीलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै सल्युट गर्न चाहन्छु यो कुराले चाहिँ।
यो जस्तो उहाँलाई सामाजिक सञ्जालहरूमा कतिले चाहिँ अब श्रम गरेको अथवा यो श्रमदानको कुरालाई पनि होइन, अब यो के गरे यस्तो यो खोला बगरतिर मात्रै भन्ने खालको टिप्पणीहरू हुँदाखेरि तपाईँलाई के लाग्यो यहाँ आफै स्वयं उपस्थित भएर सहभागिता जनाउनु?
हजुर होइन, यहाँ त हामीले लाइभ देखिरहेको छौँ, उहाँ पुरा हामीभन्दा नै अझै भिजेर काम गर्नु भइरहेको होइन।
हजुर
यो कुनै नाटक होइन, यो कुनै ऊ होइन, उहाँले लाइभ गरेरै देखाएको तरिकाले आज यत्रो जम्मा जम्मा भएको हो।
हजुर
हामीमा पनि विवेक छ, सोच छ, विचार छ होइन, देखेरै आएको, गरेर आएको।
हजुर
जस्तो भिडियोमा देखेर विदेशमा देखेर जाउँ न त के रहेछ भनेर आउँदाखेरि मैले हिजो सामग्रीहरू पनि अलिकति मैले चाहिँ हामीले चाहिँ गरियो। त्यसपछि अब यहाँ श्रमै गरेर जाने, यहाँ आइसकेपछि एक दिन भयो श्रम गर्ने भन्ने चाहिँ हाम्रो साथीभाइहरूको 14 जनाको टिमले चाहिँ अनि चितवनबाट आएको हामी होइन गर्न लाग्यो। तर जे सरले गर्नुभयो त्यो एकदम राम्रो छ, एकदम राम्रो छ। हाम्रो जस्तो देश, हामी जस्तो गरिब देश, म जापानमा नि छु, म गल्फ कन्ट्री नै घुमेको मान्छे हो, म सब देश देख्दाखेरि हाम्रो जस्तो गरिब देशलाई चाहिने भनेको यही नै हो। हामीले यो जराबाट नै हामीले स्टार्टिङ गरेर यही तरिकाले देश देशमा गर्ने हो भने तपाईँको केही बेर छैन हाम्रो सानो देश बन्नको लागि। त्यो चाहिँ एकदमै राम्रो छ।
सर तपाईँको परिचय पनि दिनुहोस् न।
म नवराज लामिछाने, चितवन पर्सा खैरेनीबाट हो। चितवनबाट चाहिँ म हाल जापानमा व्यवसाय गर्छु, मेरो रेस्टुरेन्ट व्यवसाय छ। म हाल अहिले गर्दै गर्दाखेरि म विदेश बालककालबाट देश छोडेर हिँडेको मान्छे हो। म लगभग 27-28 वर्षदेखि विदेशमा छु। देशको माया के हुन्छ, परिवारको माया के हुन्छ भनेदेखि हामी विदेश बस्ने मान्छेलाई धेरै नै पीडा हुन्छ। यस्तै गरेर सानो सानो कुरा गरेर हाम्रो स्वरोजगार मिले, देश राम्रो बनेदेखि, अनुशासन बनेदेखि हामीलाई पनि आफ्नो देशमा गरौँ भन्ने आँट आउँछ, हिम्मत आउँछ। त्यो चाहिँ एकदमै भन्न चाहन्छु म, सबैजनाले छुट्टीमा आउँदा भने एक दिन आएर पनि श्रमदान गरिदिनुहोस्। विदेश बसेका दाजुभाइहरू आएर हेर्नुहोस्, देख्नुहोस्, खुसी लाग्यो एकदमै यो कुरामा, त्यही भन्न चाहन्छु सर।
Thank you sir. हस्
हजुर।
ल दर्शक महानुभावहरू, पक्कै पनि धमाधम काम सुरु भइसकेको छ। कुन्दन दाजु मारामार छ है आज।
मारामार छ आज।
किसानको कुलो जोगाउन, खेतबारी जोगाउन होइन दाइ?
यो चाहिँ नयाँ किसिमको भयो, अलिक खालखालकै हुन्छ, राम्रो खालको भयो।
हजुर हजुर,
अब यो यस्तो पनि जानु पऱ्यो, कति मात्रै पाखा भित्ता मात्रै जाने भनेर किसानलाई पनि दिनुपर्छ भन्ने कुरा नयाँ निकाल्नु भयो, राम्रै कुरा हो यो। किनभने किसानले यहाँ यो भएन भने अब यो त मेन ठाउँ हो नि त, यो पानमारा भनेर किसान खेती किसान गर्ने त मेन नै जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा उहाँको
मुख्य कुरो त कृषि नै हो नि त देशको लागि।
कृषि हो,
हाम्रो देश कृषि प्रधान देश भन्छौँ हामी, तर खेती चाहिँ अब गर्न छोडिराखेको बेलामा होइन, यहाँ त कम्तीमा यता खेती थुप्रो गरिरहेको छ नि त।
छोडिरहेको छौँ। यति धेरै यहाँ त यति मलिलो जग्गा पनि छ क्या, धेरै मलिलो छ अनि राम्रो पनि छ।
हो
र यो होइन उहाँले नयाँ नयाँ कायदा कुरा निकाल्दा राम्रो हुन्छ, यो यसले राम्रो सन्देश पनि जान्छ नि त, किनभने किसान पनि मान्छे नै हो नि त, होइन?
अहिले यहाँनिर स्थानीयवासीहरूको चाहिँ वार्ड नम्बर 6 को चाहिँ कतिको पाउनु भएको छ कि सबै बाहिर वडाबाट आएको मात्रै हो?
होइन होइन, धेरै उयो भएर धेरै छ यहाँको मान्छे छक्क पर्दैछ। यहाँले कुरा गर्दैछ, दत्तसँग कुरा गर्दै थियो, अचम्म मान्नु यस्तो मान्छे आउँदो रहेछ, हामी थाहा थिएन भन्छ। यहीँको मान्छेलाई पनि थाहा थिएन अरे क्या, यहीँको मान्छे यो देखेर उत्साहित भएको छ, अचम्म कुरा भइरहेछ यहाँ।
यहीँकोलाई पनि? हजुर।
यहीँको मान्छे पनि छक्क परिरहेको छ, यसरी चाहिँ आउँछ भन्ने चाहिँ उहाँहरूलाई त्यति थाहा थिएन अरे। के अरे युट्युबतिर हेर्थेँ हो कि होइन भन्थ्यो, अहिले त हो रहेछ भन्ने थाहा भयो। अहिले उहाँहरू पनि पत्यायो, धेरै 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 खुसी छ उहाँहरू। यिनीहरू धेरै यहाँ लोकलै मान्छे पनि आइरहेछ अहिले। त्यो
र तपाईँलाई चाहिँ के भन्न मन लागिरहेको छ त यो अभियान अब अहिले 3 वर्ष प्लस भइसक्यो,
हजुर
यो कुराबाट तपाईँले अहिलेसम्म चाहिँ के कुरा चाहिँ त्यस्तो मनमा के कुरा चाहिँ तपाईँले अनुभूत गर्नुभएको छ?
अनुभूत मलाई त यो अनुभूत भन्ने के, जहिले पनि नयाँ नयाँ कुरा आइरहेको छ, कति भन्ने कति गर्ने।
हजुर
अब यो कृषक सम्बन्धी अहिले यो आयो होइन, मैले जे त्यो जे पनि उहाँको नयाँ नयाँ कुरा कहाँ राख्ने हो?
हजुर
पहिला भनेको छ, भनेको छ मात्रै लानुहोस् है। ए ल ल, जानु जानु जानु, उता उता, यताबाट जानु, यताबाट यताबाट यताबाट, खै खै खै, यताबाट जानु। ए गङ्गै पर्छ, यता यता आउनु, यता यता आउनु, यता एकछिन ल, एकछिन ल।
ल यहाँ कुरा गर्दा गर्दै हाम्रो दाई कुन्दन दाई त्यहाँ व्यस्त, पक्कै पनि त्यहाँ व्यस्त हुनुभयो। ल दर्शक महानुभावहरू, यता यहाँ जाली लाउने, यो त पुरै झरिसकेको छ त्यो पर। ल यहाँ सेवारो है, सेवारो। ल ढुङ्गो छ यस्तो होइन र। ल यस्तो व्यापक बृहत आजको श्रमदान। ल दर्शक महानुभावहरू, यो श्रमदाताहरूको लस्कर दुईवटा लाइनमा यहाँ ढुङ्गा पास हुँदैछ, एकजनाले बिचैबाट बोकिराख्नु भएको छ। ल हेर्नुहोस्, अत्यन्तै बृहत श्रमदान दर्शक महानुभावहरू। आज यो धरान वार्ड नम्बर 6 को सेरा खोला जुन खानेपानीको मुहान क्षेत्र पनि हो, यहाँ पाइप पनि हामी देखिरहेका छौँ होइन। त्यसै गरी यो कुलो विशेष गरी चाहिँ किसानहरूलाई खेती गर्नको लागि चाहिँ लगिएको कुलोलाई क्षति हुनबाट जोगाउनको लागि यसरी काम भइरहेको छ दर्शक महानुभावहरू। परिचय नाम पनि भनिदिनुहोस् न।
नमस्ते, म डिबी विष्ट, धरान 6 पानबारी स्थानीय। अनि मैले तपाईहरुलाई जुन आजको जुन यो कार्यक्रमहरू श्रमदानको कार्यक्रमहरू चलिरहेको छ, यसमा चाहिँ मैले यहाँको जुन हाम्रो किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धान रोप्नुलाई नै गाह्रो परिरहेको अवस्था थियो, ब्याड राख्नुलाई नै गाह्रो परिरहेको अवस्थामा चाहिँ म हर्कराज सरको चाहिँ श्रमदानमा चाहिँ हरेक शनिबार चाहिँ म श्रमदानमा जहीँ तहीँ पुगिरहेको हुन्थेँ। त्यो श्रमदानमा जाँदाखेरि चाहिँ मैले हर्कराज साम्पाङ सरसँग भेट्ने र बोल्ने मौका पाएँ। अनि हाम्रो एउटा सर हुनुहुन्छ लीलाबहादुर बुढाथोकी सर अनि प्रसाद राई सर, उहाँहरूसँग पनि मेरो चिनजान भइसकेको थियो। अनि यो पानबारीको अवस्था यस्तो भइसकेर यहाँको जनताहरू चाहिँ धेरै आत्तिरहेको भएको थियो। अनि कुरो समितिको सरहरूसँग बसेर एउटा हामीहरूले मिटिङ गऱ्यौँ। त्यहाँबाट अनि मैले लीलाबहादुर सरलाई भने फोन गरेर, सर हाम्रो यस्तो यस्तो छ पानबारीमा, हामी हर्कराज साम्पाङ सरसँग चाहिँ भेटेर चाहिँ हाम्रो समस्या राख्न चाहन्छु। पानबारीको अहिले खेतीको अवस्था एकदमै गाह्रो परिरहेको छ, सबै कृषकहरू आत्तिराख्नु भएको छ भनेर मैले उहाँलाई कुरा गर्दाखेरि ठिक छ तपाईँ आउनुहोस्, ग्रिन टी हाउसमा चाहिँ तपाईँको हामी कुरा गराउँछौँ, हामी कुरा छलफल गर्छौँ भनेर भन्नुभयो उहाँले। त्यस पछाडि हाम्रो यो नहर कुलो समितिको अध्यक्ष र म ग्रिन टीमा गएर चाहिँ हर्कराज साम्पाङ सरसँग चाहिँ हाम्रो यहाँको दुःख सुखको कुराहरूको चाहिँ लगभग आधी घन्टा 45 मिनट गफसफ भएपछि उहाँ पनि यहाँ स्थानमा आएर चाहिँ उहाँले पनि अवलोकन गर्नुभयो, साँच्चीकै गाह्रो परेको रहेछ। यो कृषिको लागि घाँसको लागि त हामीहरूले धेरै काम गर्नु छ। म तपाईँहरूको यो गाउँको लागि मैले हुन सक्ने कामहरू चाहिँ मेरो तर्फबाट म गर्न सक्छु भनेर उहाँले प्रतिबद्धता दिनुभएको थियो। नभन्दै आजको दिन चाहिँ हाम्रो पानबारीको लागि अनि पानबारीमा हाम्रो यो श्रमदानको चाहिँ पहिलो कार्यक्रम रहेको छ। उहाँको पहिलो कार्यक्रम अनि यति भव्यका साथ अनि धेरै खर्चमा पनि हामीहरूले गर्न नसकिने काम चाहिँ आज एकै दिनमा हुने म देखिरहेको छु है। अनि हामी धरान छ पानबारीको तर्फबाट सम्पूर्णको तर्फबाट चाहिँ हाम्रो धरानका मेयर श्रम पिता हर्कराज साम्पाङज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँ तपाईँहरू भनेपछि एकदमै खुसी हुनुहुन्छ?
एकदमै खुसी छु सर।
र स्थानीयहरू कतिको सहभागी हुनुभएको छ तपाईँहरूको यो एरियाबाट चाहिँ यहाँ?
सर लगभग अहिले जति तपाईँहरू यहाँ वर्किङ देखिराख्नु भएको छ यसको 50% चाहिँ हाम्रो स्थानीय पनि हुन्छ। लगभग यहाँ अहिले हाम्रो 1000देखि लिएर 1500को आसपासमा श्रमदाताहरू हुनुहुन्छ भने लगभग 700को आसपासमा चाहिँ हाम्रो स्थानीय पनि हुनुहुन्छ, जुटिराख्नु भएको छ। उहाँहरू पनि एकदमै चासो लिइराख्नु भएको छ। हामीहरूले आफैले अब लागेर काम गर्नुपर्ने रहेछ। अनि श्रम पिताको जुन अभियान छ त्यसमा हामी पनि लाग्नुपर्ने रहेछ। अनि हामीहरूलाई पनि धेरै फाइदा हुने रहेछ, विकास हुने रहेछ भन्ने कुरो उहाँहरूले पनि बुझ्दै हुनुहुन्छ।
र यहाँ चाहिँ मुख्य गरी अस्ति तपाईँ हामी यो चाहिँ जेठ 16 कि 17 गतेको बाढीले क्षति पुर्याएको थियो माथि मुहानमा, त्यो एरिया पनि गएका थियौँ।
हजुर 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 हजुर।
आज चाहिँ यो चाहिँ के जोगाउनको लागि, के गर्नको लागि चाहिँ यहाँ तारजाली लाउने काम भइरहेछ?
यो तारजाली चाहिँ हाम्रो जुन पानबारीको लगभग आधी पानबारीको सिँचाइको लागि चाहिँ हाम्रो एउटा नहर कुलो अथवा खनाले कुलो अथवा मूल कुलो भनेर पनि चिनिन्छ। उसको चाहिँ यहाँबाट चढ्ने यो जुन यो हाम्रो हाइट छ, यो हाइट चाहिँ हामीले माथिदेखि कुलो ल्याउने अवस्था आएको थियो है। अनि यो चाहिँ एकदमै पुरानो संरचना यहाँ हामीले बनेको छ, धेरै पैसा खर्च गरेर धेरै बजेटले बनेको। यो चाहिँ हाम्रो मुनिबाट चाहिँ खोलाले हिर्काएर चाहिँ धसिएको छ सर। यदि यो केही कदम धसिएर चाहिँ पल्टेछ भने हामी यो साइडमा पानी चढाउनै सक्दैनौँ, आधी पानबारीले हामीले सिँचाइ गर्न सक्दैनौँ। त्यही भएर यो मुहाने कुलोलाई, यो खनाले कुलोलाई, यो मूल कुलोलाई बचाउनको लागि चाहिँ हामी यसको बेसमा चाहिँ तार जाली हालेर चाहिँ यसलाई जोगाउने काम गरिरहेको छौँ सर।
यहाँ मासतिर चाहिँ त्यो वाल नै पल्टाएको पनि अवस्था छ यहाँनिर, होइन?
हजुर हजुर हजुर।
भनेपछि त्यहाँनिर पनि जाली लगाउनु पर्यो तत्कालको लागि।
त्यहाँ पनि हजुर तत्काल लाग्दैछ सर, त्यहाँ लगाइदिँदै हुनुहुन्छ उहाँहरूले, उहाँ लाएर अनि यो हाम्रो जुन भत्केको ठाउँमा पनि लाग्दै हुन्छ। अनि अहिले यहाँको कार्यक्रम देख्दा देख्दा अहिले यो साइडमा पनि हाम्रो खेत लगेको सरले देख्नुभयो, पारी पनि देख्नुभयो र सरले आधी यो 5 नम्बर पर्छ सर, यता 6 पर्छ हजुर।
त्यही त पारी 5 वारी 6।
अनि सरले अहिले यहाँको श्रमदानको लागि सरले यहाँ आँखा उहाँ पर उहाँको, त्यस पछाडि उहाँ पनि अहिले तत्काल जाली लगाउने अवस्था देखेर आधी श्रमदातालाई उतापट्टि लगाएर चाहिँ जाली लगाउने काम गर्दै हुनुहुन्छ।
हजुर हजुर, भनेपछि उतापट्टि किसानको खेतलाई जोगाउनको लागि पनि अहिले त्यहाँ जाली लाग्ने काम भइरहेको छ।
हजुर हजुर हजुर।
एकदमै हुन्छ, धन्यवाद सर।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।